नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। यो कार्यक्रम शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, एनसीई नेपाल र वाचडक मिडियाको संयुक्त प्रस्तुति हो। 2072 सालको नयाँ संविधान अनुसार देश संघीयतामा गइसकेको छ। अहिले संघीयतामा देश गइसकेपछि स्थानीय तहका इकाइहरू कति हुने, कस्ता हुने अनि अधिकारहरू कसरी बाँडफाँड गरिन्छ भन्ने विषयमा चर्चा, बहस र छलफल सुरु भइसकेको छ। यसबीचमा स्थानीय तहका इकाइहरूलाई शिक्षा क्षेत्रका कस्ता अधिकारहरू प्रत्यायोजन गरिएको छ, आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्छौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न मेरो यहाँलाई यो छ कि स्थानीय तहमा शिक्षाका कस्ता कस्ता अधिकारहरू दिइएको छ?
अहिलेको संविधानले चाहिँ माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण बन्दोबस्त गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। आधारभूत र माध्यमिक शिक्षा भनेको छ। आधारभूत भनेको 8 कक्षासम्म, माध्यमिक भनेको 12 कक्षासम्म। अब त्यो अधिकार भनेको के हो, हैन, आधारभूत र माध्यमिक शिक्षा भनेको के हो भनेर हेर्दाखेरि यो संविधानको अनुसूची 8 मा यो अधिकार दिएको छ र यो अधिकार प्रयोग गर्नको लागि उसलाई संविधानको धारा 57(4) ले प्रश्न पारेको छ। यो अधिकारहरू प्रयोग गर्दा उसले कानुनै बनाएर प्रयोग गर्न सक्छ र त्यो कानुन बनाउँदा चाहिँ संविधानसँग बाजिनु हुँदैन भनेर भनेको छ। त्यसैले यो आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको आफ्नै अधिकार सूचीभित्र हो, यो साझा अधिकार सूची होइन, यो उसको मात्रै अधिकार सूचीभित्रको काममा पर्छ। त्यसैले अब यो यसरी हेर्दाखेरि आधारभूत र माध्यमिक शिक्षा 12 कक्षासम्मको शिक्षाको सम्पूर्ण बन्दोबस्त गर्ने
भनेको दर्ता गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, कानुन बनाउने पनि जिम्मेवारी उनीहरूकै।
हजुर हो। अब यो हो कानुन बनाउने, त्यो कसरी सञ्चालन गर्ने होइन सम्मका सम्पूर्ण, जस्तो अहिले शिक्षा ऐन छ नि, हो त्यहाँसम्मको बन्दोबस्त उसले गर्न सक्ने देखिन्छ। यो संविधानले चाहिँ त्यो हदसम्मको यो अधिकार दिएको देखिन्छ। र हामीले अन्त के रहेछ, विदेशमा के रहेछ भनेर सङ्घीय शासन व्यवस्था भएका मुलुकहरूको पनि हामीले हेऱ्यौँ र यो माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहमा संसारको कुनै पनि मुलुकमा यो कानुन बनाउने अधिकारसहितको यो अधिकार चाहिँ दिएको हामीले पाएनौँ। त्यसैले यो एकदम उदार।
तर नेपालमा चाहिँ किन दिइयो त, के कारणले दिइयो?
अब यो स्थानीय तहलाई अलि बलियो बनाउने, जिम्मेवार बनाउने हिसाबले सायद विधायकहरूले, सभासदज्यूहरूले चाहिँ यो अधिकार दिन उपयुक्त ठान्नुभयो होला।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ काम गरिरहनु भएको हिसाबले चाहिँ कसरी बलियो बनाउँछ स्थानीय तहमा यी अधिकारहरू बाँडफाँड गरिँदा?
हजुर हजुर हो। अब यसले कसरी बलियो बनाउँछ भन्दाखेरि एक त त्यो जवाफदेहिता माग्ने नजिकैको सरकार भयो र त्यसलाई जवाफदेहिता माग्ने व्यक्तिहरू पनि नजिकै हुने भए, होइन, करदाताहरू अथवा त्यसबाट सेवा लिने सेवाग्राहीहरू नजिकै हुने भए, एउटा नम्बर 1। नम्बर 2, उनीहरूको बिचमा प्रतिस्पर्धा हुने भयो, होइन, एउटा गाउँपालिका र अर्को गाउँपालिकाको बिचको सकारात्मक प्रतिस्पर्धा, गुणस्तरमा राम्रो गर्ने प्रतिस्पर्धा, त्यसले माथितिर लान मद्दत गर्न सक्छ। र अर्को के छ भन्दाखेरि यो अधिकार पूर्ण रूपमा प्रयोग गर्न केही समय लाग्न सक्छ, स्थानीय तत्त्व हिसाबले सक्षम हुनलाई केही समय लाग्न सक्छ। त्यसैले मेरो विचारमा चाहिँ यो अधिकार सुरुका दिनहरूमा स्थानीय तहलाई प्रयोग गर्न प्रोत्साहित गर्नुपर्छ। र त्यो कसरी प्रोत्साहित गर्ने भन्दाखेरि सङ्घले यो आधारभूत र माध्यमिक शिक्षाको पाठ्यक्रम कस्तो होला भन्ने विषयमा एउटा मोडल भनौँ न, एउटा नेसनल करिकुलम फ्रेमवर्कको एउटा मोडल बनाइदिने र तिमीले आफ्नो पाठ्यक्रम आफै बनाउन सक्छौ, तर त्यो बनाउन नसक्ने बेलासम्म यो मोडल युज गर्न सक्छौ भन्ने हिसाबले एउटा त्यो मोडल बनाइदिने। अर्को चाहिँ त्यसको स्तरीकरण भनौँ न, उनीहरूको सिकाइ उपलब्धिलाई मापन गर्ने र उनीहरूको चाहिँ परीक्षा प्रणाली भनौँ न, स्ट्यान्डर्डाइजेसन, स्तरीकरण, त्यो के आधारमा गर्ने भन्ने विषयमा पनि एउटा राष्ट्रिय भनौँ न स्ट्यान्डर्ड चाहिँ सङ्घले बनाइदिन सक्छ र स्थानीय तहलाई तिमी आफ्नै स्ट्यान्डर्ड बनाउन सक्छौ, त्यो नगरेसम्म तिमी यो स्ट्यान्डर्ड पनि फलो गर्न सक्छौ, तिम्रो लागि यो सेवा उपलब्ध छ भनेर सङ्घले सायद त्यो कुरा भन्न सक्छ, होइन। त्यति भइसके पछाडि जुन जुन स्थानीय सरकारहरू अझ बढी सक्षम हुन्छन्, उनीहरूले आफ्नो स्तरलाई चाहिँ त्यो राष्ट्रिय स्तरभन्दा पनि माथि लान चाहन्छन्, उनीहरूले आफ्नै स्ट्यान्डर्ड डेभलप गर्न सक्छन्, बनाउन सक्छन् र त्यहाँनिर जान सक्छन्। जसले चाहिँ अहिले नै त्यो गर्न सक्ने अवस्थामा छैनन्, उनले चाहिँ सङ्घले बनाइदिएको त्यो स्ट्यान्डर्डलाई चाहिँ फलो गर्न सक्छ।
यहाँले भन्नुभयो स्थानीय तहमा माध्यमिक र आधारभूत शिक्षाको सबै अधिकार प्रत्यायोजन गरिएको छ।
हजुर
अब यहाँहरूले प्रस्ताव गर्नुभएको छ 565वटा स्थानीय तहका इकाइहरू। यी सबै इकाइहरूका काम कारबाही त एकै प्रकारका त हुँदैनन् नि, कसरी सक्षम बनाउन सकिन्छ त सबैलाई?
हजुर हजुर हुँदैन। ज्यादै नै महत्त्वपूर्ण प्रश्न गर्नु। वास्तवमा यो 565 इकाइ यो शिक्षाको हिसाबले हेर्दा चाहिँ धेरै हो।
है। 565 ठाउँबाट यो 12 कक्षासम्मको कुरालाई भनौँ न नियमन गर्ने, त्यसको स्ट्यान्डर्डहरू मेन्टेन गर्ने कुरा चाहिँ वास्तवमा जटिल कुरा हो।
हो।
र अर्को यसको जटिलता के छ भने यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न गर्ने, यसको जटिलता के छ भन्नुहुन्छ भने यसको जस्तो भनौँ न, अब एउटा गाउँपालिकाको स्कुल एकदमै राम्रो बनायो, अर्को गाउँपालिकाको स्कुल चाहिँ त्यो स्तरमा लान सकेन। अब यो गाउँपालिकाका बच्चा त्यो राम्रो भएको स्कुलको गाउँपालिकाको स्कुलमा जाने चाहिँ सम्भावना भयो। त्यसलाई एकदम प्राविधिक भाषामा के भनिन्छ भन्दाखेरि स्पिल ओभर इफेक्ट भन्छ। ठ्याक्कै नेपालीमा के भन्छ मैले भन्न सकिनँ, इन्टर जुरिस्डिक्सनल स्पिल ओभर भन्छ। भनिसके पछाडि अब कर तिरेको यहाँ छ, यो गाउँपालिकामा छ, उसको बच्चा पढ्न पठाउँछ अर्को गाउँपालिका, अनि उसले प्रश्न गर्न सक्छ, म तिम्रो बच्चा चाहिँ पढाउन सक्दिनँ, तिम्रो बच्चा यहाँ पठाउने हो भने तिमीले यसलाई तिर्नुपर्छ भन्न सक्छ।
अर्को गाउँमा।
भनेपछि किनभने त्यो त त्यो अधिकार प्रयोग गर्नलाई उनीहरू त संविधानले नै त्यो हैसियत दिएको छ, भोलि त्यो प्रश्नहरू उठ्न सक्छ होइन। त्यसले गर्दाखेरि त्यो क्षमता वृद्धिको कुरा ज्यादै महत्त्वपूर्ण छ होइन। र त्यो क्षमता वृद्धिको लागि वास्तवमा यी 565 युनिट एकदमै ठिक भयो भनेर मैले दाबी गर्न सक्दिनँ। यो त्यो तपाईँले प्रश्न सोधेको दृष्टिकोणबाट हेर्दाखेरि यी युनिट पनि धेरै हुन् सङ्ख्याको हिसाबले। त्यसैले उनीहरूलाई त्यो क्षमता वृद्धि गर्नको लागि सङ्घले र प्रदेशले निरन्तर रूपमा उनीहरूलाई सघाउनुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। र हामीसँग जिल्ला समन्वय समिति पनि छ, त्यो जिल्ला समन्वय समितिले पनि सायद कहीँ सहयोग गर्न सक्छ होला, उनीहरूको चाहिँ भनौँ न क्षमता वृद्धिको हिसाबले चाहिँ सहकार्य गर्ने ठाउँ त्यहाँनिर हुनसक्छ होला।
अर्को चाहिँ जस्तो नेपालमा त दूरदराजका ग्रामीण क्षेत्रहरू पनि छन्, ती पनि छुट्टै छुट्टै इकाइहरू बन्न सक्छन्, तर त्यो क्षेत्रमा बनाइने कानुन र एउटा सहरी र एकदम सुगम क्षेत्रमा बनाइने कानुन फरक हुन सक्छ र त्यहाँका शिक्षाको मापन अथवा शिक्षाको नियमन गर्ने प्रक्रियाहरू पनि फरक फरक हुन सक्छ नि, गुणस्तरमै फरकपना आउन सक्छ नि।
हजुर, फरक हुनसक्छ। हो हो
त्यो एकरूपता त कहीँ पनि हुने देखिएन नि त्यसले, होइन?
हो, गुणस्तरमा एकरूपता ल्याउन खोज्दाखेरि पनि भएको छैन, वास्तवमा अहिले पनि भएको छैन।
अहिले भएको छैन भने झन् सङ्घमा गएपछि त
हो, अब यो झन् बढ्ने हो कि भन्ने यहाँको प्रश्नले त्यो सङ्केत गरे जस्तो लाग्यो, त्यो सम्भावना छ। त्यसैले मैले सुरुमा के भने भन्दाखेरि एउटा राष्ट्रिय स्ट्यान्डर्ड चाहिँ सङ्घले बनाएर तिमी यसलाई चाहिँ पालना गर्न सक्छौ, यसलाई उपयोग गर्न सक्छौ भन्ने हिसाबले चाहिँ उसले बाध्य पार्न सक्दैन, तर उसले इच्छा दिने हिसाबले चाहिँ छोडिदिन सक्छ। र त्यो भइसके पछाडि त्यो स्तरमा आउनलाई सबै गाउँपालिका नगरपालिकाहरूलाई सङ्घ र प्रदेश मिलेर प्रोत्साहित गर्नु पर्यो, उनीहरूलाई त्यो खालको चाहिँ उनीहरूलाई सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यो भइसके पछाडि मलाई के लाग्छ भन्दाखेरि कतिपय गाउँपालिका नगरपालिकाहरू त्यो स्तरभन्दा पनि माथि आफूलाई ल्याउने होडबाजीमा लाग्नेछन् होइन, र उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा हामी जान्छौँ भन्ने हिसाबले पनि जान सक्छन्।
त्यो हो यहाँले भन्नु,
त्यसैले सकारात्मक प्रतिस्पर्धातिर यसलाई लानलाई सङ्घ र प्रदेशले बडो सृजनात्मक भूमिका खेल्नु जरुरी हुन्छ यहाँनिर।
जस्तो यहाँले भने जस्तो कुनै कुनै सङ्घ, कुनै कुनै इकाइहरू, गाउँपालिका अथवा इकाइहरू चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि जान सक्ने सम्मका हुन सक्छन् भनिरहँदाखेरि त्यो नजान सक्ने आर्थिक स्रोतको हिसाबले अथवा जनशक्तिका हिसाबले, दक्षता विज्ञताको हिसाबले पनि कमजोर गाउँपालिका नगरपालिका इकाइहरू पनि त हुन्छन् नि, तिनीहरू चाहिँ कमजोर नै रहिरहन्छ।
हजुर, हो, एकदमै हुन्छन्। जस्तो भनौँ न, अब मनाङमा चाहिँ 2000 जनसङ्ख्याको पनि एउटा गाउँपालिका बन्न गइरहेछ होइन। 2000 जनताबाट कर उठाएर होइन यो सबै बन्दोबस्त गरेर गुणस्तर बढाउने कुरा आफैमा चाहिँ जटिल हुनसक्छ। त्यसैले यो सङ्घ र प्रदेशले हेर्नुपर्छ भनेकै त्यही हो होइन। अब त्यस्ता गाउँपालिकाहरू जो आफैमा सक्षम छैनन् त्यो क्वालिटी बढाउनलाई एउटा न्यूनतम फन्ड चाहिँ सायद सङ्घले ट्रान्सफर गर्छ होइन, प्रदेशले ट्रान्सफर गर्छ होला।
सङ्घले हेर्नुपर्छ भन्नुभयो, हेर्नुपर्ने व्यवस्था छ कि छैन?
हो, हेर्नुपर्ने व्यवस्था म कहाँनिर यहाँलाई निवेदन गरौँ भन्दाखेरि फ्रन्टलाइन सर्भिस डेलिभरी, जनतासँग प्रत्यक्ष सरोकार हुने सेवा दिने कामहरू छ नि, त्यो चाहिँ 80% भन्दा बढी काम चाहिँ स्थानीय सरकारलाई दिएको छ, स्थानीय तहलाई दिएको छ। र राजस्व उठाउने स्रोतहरूको हिसाबले हेर्दाखेरि 80% भन्दा बढी स्रोत चाहिँ सङ्घमा उठ्छ। भनिसके पछाडि काम चाहिँ स्थानीय तहमा गएछ। शिक्षाकै कुरा गर्नुहोस् न, यो त मौलिक अधिकारसँग जोडिएर आउँछ नि। तपाईँ आधारभूत शिक्षा त अनिवार्य पनि छ र निःशुल्क पनि छ। अनिवार्य मात्रै छैन, निःशुल्क छ।
हो।
निःशुल्क मात्रै छैन, अनिवार्य छ। प्रत्येक बच्चा स्कुलमा हुनुपर्छ भने हो नि। अब माध्यमिक तहसम्म निःशुल्क भनेको छ भनेपछि त्यो निःशुल्क शिक्षा दिने र त्यो अनिवार्य शिक्षाको चाहिँ प्रत्याभूति गर्ने जिम्मा कसको हो भन्दाखेरि त्यो स्थानीय सरकारको हो। त्यो हिसाबले त राजस्व उठिरहेको छैन नि। भनिसके पछाडि त्यो काम आज यहाँ थियो, काम यहाँ गयो होइन।
होइन, स्थानीय सरकारमा। किन हिजो यहीँबाट बजेट छुट्याएर शिक्षा मन्त्रालयले केन्द्रबाटै यहाँ भनौँ न, हिजो केशर मलमा थियो, आज सिंहदरबारमा छ, त्यो शिक्षा मन्त्रालयले बजेट छुट्याएर पठाउँथ्यो नि, उसकै काम थियो नि होइन।
भनेको केन्द्रबाटै।
त्यो काम जब टोटल्ली चाहिँ स्थानीय तहमा गयो भनेपछि यो काम त्यहाँ गएपछि त्यो काम गर्ने कर्मचारी पनि त्यहाँ जानु पर्यो होइन, त्यो कामको लागि छुट्याइएको पैसा पनि त्यहीँ जानु पर्यो। भनिसके पछाडि
एउटा इकाइमा कति कर्मचारी हुन्छन् भन्ने सामान्यतया यहाँहरूले भन्नु?
कर्मचारी त वास्तवमा यो कामको हिसाबले धेरै नै डिमान्ड गर्छ। हामीले अहिले न्यूनतम कर्मचारीको हिसाब गर्दाखेरि 70 जना कुनै पनि युनिटमा 70 जनाभन्दा घटी हुँदैन। त्यसले गर्दाखेरि अब यो खर्च पनि उसले धान्नुपर्ने छ होइन। अब सङ्घले चाहिँ त्यो फन्ड ट्रान्सफर गर्न पर्छ, किनभने राष्ट्रका स्रोतहरू यहाँ छन् नि होइन।
हो,
तर अब त्यो युनिट सानो सानो भयो, त्यहाँ विद्यार्थी पुगेनन् होइन, प्रति विद्यार्थी लागत ज्यादै बढी भयो भने भोलि त वास्तवमा इफिसियन्सी आएन नि, दक्षता आएन नि। त्यसैले त्यसले एउटा सर्टेन साइज माग्यो र हामीलाई यो अलिकति साइजेबल भनौँ न स्थानीय तह बनाउने बाध्यता त वास्तवमा यो स्वास्थ्य र शिक्षाको अधिकारले पनि हामीलाई त्यतातिर जानलाई बाध्य पारेको।
यहाँले अघि राजस्व उठाउने कुरा गर्नुभयो नि, तर स्थानीय तहलाई नै जहाँबाट चाहिँ सेवा दिनुपर्छ तिनीहरू आफै सक्षम भएनन् भने, आर्थिक रूपमा जनशक्तिका हिसाबले पनि सक्षम भएनन् भने त काम कसरी होला?
हजुर हजुर, अब त्यहीँनिर वास्तवमा हामीले विचार गर्नुपर्ने कुरा छ। त्यो सक्षमता ल्याउनको लागि अलिकति साइज, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, किनभने घर घरमा सरकार त हुँदैन नि।
भनेको 565 इकाइ पनि अझ घटाउन सकियो भने अझ राम्रो।
565 हो। त्यसैले हामीले आयोगले के भन्न गइरहेछौँ भन्दाखेरि यो 565 युनिट अहिलेको परिस्थिति हेरेर, हामीले भूगोललाई हेरेर, जनसङ्ख्याको होइन छरिएको बस्तीलाई हेरेर यो कुरा भन्न हामी बाध्य भयौँ। तर बिस्तारै यातायातको सुविधा विकास हुँदै जाँदा, त्यो नजिक आउँदै जाँदाखेरि विभिन्न माध्यमले चाहिँ यसलाई कन्टिन्युस भनौँ न सुधारको प्रक्रियामा यसलाई राख्नुपर्छ र यो तहहरूको चाहिँ भनौँ न यो रिफर्मको प्रोसेस चाहिँ मा जानुपर्छ भन्ने हिसाबले हाम्रो रेकमेन्डेसन हामी गर्न गइरहेछौँ। त्यसैले यहाँले उठाउनु भयो नि, जस्तो यिनीहरूको सक्षमता के हुन्छ भन्ने प्रश्न चाहिँ मलाई लाग्छ त्यो that's a very millions dollar question. हामी हरेकले विचार गर्नुपर्ने पछि त्यो छ। आज अधिकार त दियौँ हामीले, माध्यमिक तहसम्मको शिक्षाको बन्दोबस्त गर्ने अधिकार स्थानीय सरकारलाई त दियौँ, तर भोलि त्यो सक्षमतापूर्वक प्रयोग गर्न सक्ने हैसियत उनीहरूलाई बनाइदिएनौँ भने त्यो अधिकार दिनुको कुनै माने रहँदैन र भोलि विभिन्न बहानामा त्यो अधिकार माथितिर फेरि आउने डर चाहिँ म देख्छु।
हो, अधिकार दिइयो, यहाँले पनि भन्नुभयो अधिकार दिइयो, तर त्यो अनुसारको व्यवस्थापन भइसकेको छैन। जस्तो विद्यालय व्यवस्थापन र सञ्चालनका लागि चाहिँ आर्थिक स्रोतहरू के हुन्छन् यी निकायहरू?
विद्यालय सञ्चालनको लागि वास्तवमा यो निःशुल्क र अनिवार्य हुन्छन् भनेपछि त्यहाँ शुल्क उठाउने व्यवस्था रहेन र जे जति करहरू उठाउने अधिकार संविधानले स्थानीय तहलाई दिएको छ त्यसको करको दर समेत तोक्ने अधिकार चाहिँ उसलाई छ।
भएन।
करका क्षेत्र त उसले भनिदियो, संविधानले भनिदियो, दर उसले आफैले कानुन बनाएर तोक्न सक्छ। त्यसले गर्दाखेरि यदि त्यो भायबल युनिटहरू भएन, ज्यादै सानो सानो युनिट भयो भने त्यो करको मार चाहिँ धेरै पर्छ। र शिक्षाकै हकमा पनि जस्तो भनौँ न, अब यो केन्द्र सरकारको पनि दायित्व हो होइन। तर अब सबभन्दा ठुलो डर कहाँनिर छ भन्दाखेरि यो शिक्षाको जे जति अधिकार स्थानीय तहलाई दिएको छ त्यो अधिकार चाहिँ अनुसूची 8ले मात्रै जिम्मा लगाएन, मौलिक अधिकारले पनि अदालतप्रति जवाबदेही हुने गरी त्यो अधिकारको चाहिँ बन्दोबस्त गर्यो। अब त्यो मौलिक अधिकार यदि त्यो पुरा भएन भने अदालतमा गएर प्रश्न उठाउन पाइन्छ र अदालतलाई विभिन्न त्यो शस्त्र अस्त्रहरू दिएको छ त्यो जनताको मौलिक अधिकारको संरक्षण गर्नलाई उसले विभिन्न आज्ञा आदेशहरू जारी गर्न सक्छ, परमादेशहरू जारी गर्न सक्छ होइन। भनिसकेपछि अदालतप्रति पनि जवाबदेही हुने यी अधिकार सूचीहरू हुन्। र भोलि अब यो अधिकार पुरा गर्ने दायित्व कसको हो? त्यसो भए त्यहाँ त तीन तहका सरकार भए, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो र नेपाल सरकार होइन, सङ्घ भयो।
सङ्घ
भनिसके पछाडि यो सङ्घको हो, प्रदेशको हो या स्थानीयको हो भन्दा हामीलाई कानुनविदहरूले के सम्झाउनु भयो भने यो जसको अधिकार क्षेत्रभित्र परेको छ प्राथमिक दायित्व उसैको हुन्छ।
उसैको।
भनेपछि त यो स्थानीय सरकार अब शिक्षाको हिसाबले त त्यो मौलिक अधिकारबाट पनि बाँधिएको छ, त्यो ऊ अदालतप्रति पनि जवाबदेही हुने उसका चाहिँ यी ड्युटिजहरू हुन् होइन, उसका कामहरू हुन्। भनिसके पछाडि अब यो परिस्थितिलाई बुझेर उनीहरूलाई अघि यहाँले भने जस्तै उनीहरूको क्षमता बढाउने र उनीहरूलाई त्यो सेवा दिन सक्ने हैसियतमा पुर्याउने दायित्व हरेक दृष्टिकोणबाट चाहिँ सङ्घ र प्रदेशले चाहिँ विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
जस्तो स्थानीय तहका यी अधिकारहरू प्रत्यायोजन भइसकेपछि विद्यालयहरू खुल्छन्, सञ्चालन हुन्छन् र त्यसपछि नियमन र अनुगमन गर्ने दायित्व कसको हुन्छ?
हजुर, संविधान अनुसार त वास्तवमा स्थानीय सरकारलाई नै सम्पूर्ण अधिकार दिएको देखिन्छ, तर मलाई लाग्दैन कि यो अहिले नै उनीहरूले यो अधिकार प्रयोग गर्न सक्छन्।
उनीहरूले आफै गर्छन्
त्यसैले मैले अघि नै सुरुमै निवेदन गरेँ कि सङ्घले एउटा राष्ट्रिय मापदण्ड होइन, राष्ट्रिय स्ट्यान्डर्ड उसले तोकेर त्यतातिर जानलाई प्रोत्साहित गर्ने र उसले फन्ड ट्रान्सफर गर्दाखेरि यो कुराहरूको पनि तथ्याङ्कहरू लिने, तिमीले यो स्ट्यान्डर्ड मिट गर्न सकेनौ, यो के भयो भनेर उसको चाहिँ साह्रो गाह्रोलाई पनि हेरिदिने र उसलाई त्यो स्ट्यान्डर्ड मिट गर्नलाई प्रोत्साहित गर्ने हिसाबले सायद सङ्घको भूमिका आगामी केही वर्षसम्म चाहिँ त्यो हिसाबले चाहिँ रहि नै रहन्छ जस्तो लाग्छ।
मोडल। जस्तो स्थानीय तहको पुनर्संरचनाका इकाइहरूबारे छलफल गर्दा त्यहाँहरू विभिन्न जिल्लाहरूमा पनि पुग्नुभयो, सुझाव सङ्कलन पनि लिइरहनुभयो।
हजुर हजुर
अहिले प्रतिवेदन पेश गरिसकेपछि पनि विभिन्न जिल्लाहरूबाट प्रतिवेदनहरू आइरहेका छन् नि।
हजुर
जस्तो शिक्षा क्षेत्रकामा चाहिँ कस्ता कस्ता खालका सुझावहरू आए?
हजुर। अब शिक्षामा एकदमै पर्टिकुलरली सुझावहरू चाहिँ स्थानीय स्तरबाट आएको छैन र हामीले के भनेका छौँ भन्दाखेरि अहिले सेवा प्रवाह गरिरहेका इकाइहरू चाहिँ शिक्षा भयो, स्वास्थ्यका चाहिँ स्वास्थ्य चौकीहरू भए होइन, पशु स्वास्थ्यका उहरू होलान्, सेवा केन्द्रहरू होलान्, यो कसरी यसको वितरण कस्तो भएको छ र अब युनिट बनाउँदा ती युनिटहरू कसरी रहे, किन त्यो त सबै बच्चालाई पढ्न जाने अहिले नै भएका युनिटहरू छन्, त्यसलाई पाएक परिरहेछ भनेदेखि त्यसलाई फरक फरक गाउँपालिकामा पर्दाखेरि त्यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हेर भनेर हामीले भनेका छौँ। अहिले भइरहेका एक्जिस्टिङ सेवा दिने युनिटहरूको बन्दोबस्त कसरी छ भनेर भनेका छौँ। तर साँच्चीकै यो अधिकारलाई बुझेर यो गहनताका साथ त्यो खालको सुझावहरू चाहिँ एकदमै कम आएको छ हामीलाई।
किन यहाँहरूले बुझाउन सक्नु भएन कि मानिस आफै सचेत भएनन् कि के हो खास?
अब हजुर हजुर, वास्तवमा त्यहाँनिर चाहिँ अलिकति सञ्चारको पनि अभाव रह्यो र यो संविधान पनि नयाँ भयो। धेरै नागरिकले यो संविधानको विषयवस्तुको बारेमा जानकारी नभएको हाम्रो अनुभूति छ। हामी जहाँ जहाँ पुग्यौँ, किनभने हामीलाई एकदमै सीमित समय थियो, त्यसैले हामी नेपालैभरि जान पनि गाह्रो थियो। वास्तवमा त्यसैले यो भनौँ न तपाईँहरू जस्तो यो मिडिया चाहिँ हाम्रो एकदमै सहकार्य गर्ने एउटा एकदमै सशक्त माध्यम हुनसक्छ र आगामी दिनमा पनि हामीले त्यतातिर चाहिँ काम गर्नुपर्ने छ। त्यसैले यो संविधानको बुझाइमा चाहिँ अझै पनि प्रष्टता छैन र नागरिकको तहसम्म यो कुराहरू पुगेको छैन। हाम्रो त वास्तवमा के अनुभूति छ भने एकदमै राष्ट्रिय स्तरमा पनि कतिपय चाहिँ भनौँ न एकदम विज्ञ व्यक्तिहरू यसमा चाहिँ संलग्न हुनुभएको चाहिँ व्यक्तित्वहरूले पनि संविधानको यो गहिराइमा गएर सायद उहाँहरूले त्यो अध्ययन गर्ने फुर्सद नपाउनु भएको हो कि जस्तो हाम्रो अनुभूति छ।
स्थानीय तहमा चाहिँ शिक्षकहरूको गुणस्तर, शिक्षकहरूको सरुवा बढुवा अनि लगायत सबै काम स्थानीय तहका इकाइहरूले नै गर्छन्।
हो, अब यो के देखिन्छ भन्दाखेरि शिक्षकहरूको सम्पूर्ण बन्दोबस्त गर्ने दायित्व चाहिँ स्थानीय सरकारकै हुन्छ। तर अब त्यसको चाहिँ उपयुक्तताको परीक्षण गर्ने कुराहरू भयो शिक्षकको होइन, त्यो गर्ने कुनै एउटा भनौँ न प्रोफेसनल अर्गनाइजेसन भयो भने त्यसैलाई त्यसै मार्फत गराउन सकिन्छ। तर त्यो शिक्षकहरूको जवाबदेहिता चाहिँ त्यहीँ नै टुङ्गिन्छ।
यो स्थानीय तहका इकाइहरू शिक्षाका जुन जुन अधिकारहरू बाँडफाँड गरिएको छ, अहिले देखिए जस्तो विद्यालय व्यवस्थापन समितिहरूमा जुन राजनीतिक दलका पहुँच देखिन्छन्, जुन टाठाबाठाहरूकै हालीमुहाली देखिन्छ, अब फेरि पनि त्यो अधिकार बाँडफाँड भइसकेपछि पनि त्यो इकाइहरूमा टाठाबाठाहरूकै अथवा जो पहुँच पुग्ने र सम्पन्नहरूकै मात्रै पहुँच पुग्छ कि समावेशी पनि बनाउनुहुन्छ, सबैको पहुँच पुग्छ, सबैको अपनत्व हुन्छ?
हजुर, सङ्घ, प्रदेश र स्थानीय तह भइसकेपछि अधिकारको बाँडफाँडै भयो र कानुन बनाउने हैसियतसहित त्यो अधिकार स्थानीय तहले पायो। भनिसके पछाडि त्यो स्थानीय सरकारले त्यसको व्यवस्थापन कसरी गर्छ भन्ने कुरा चाहिँ अब उसको भयो। अब उसले त्यो व्यवस्थापन समिति राख्ने कि नराख्ने उसैले विचार गर्छ। व्यवस्थापन समिति राखेर यसको व्यवस्थापन गर्न उपयुक्त लाग्यो भने विद्यालयहरूको व्यवस्थापन समिति बनाउने बन्दोबस्त गर्न सक्छ। यहाँले भने जस्तो यो समावेशी हुन्छ कि हुँदैन होइन, त्यो कुरा पनि उसले आफै बनाउने भयो।
आफै बनाउने भयो।
तर यहाँले भनेको कुरा एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि त्यो समावेशिताको हिसाबले पनि सङ्घले कमसेकम यो यस्तो युनिटहरू बनाउँदाखेरि अथवा विद्यालय व्यवस्थापन समिति बनाउँछ भने पनि यो खालको एउटा समावेशिताको हिसाबले यसरी हेर्दा राम्रो हुन्छ भन्ने हिसाबले केही कुरा चाहिँ सल्लाह दिन सक्छ, भन्न सक्छ होइन। तर यो भनौँ न पूर्ण रूपमा चाहिँ स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार, आफ्नो परिस्थिति अनुसार त्यसलाई परिभाषित गर्न सक्छ, जुन कुरा संविधानसँग बाजिन भएन।
जस्तो एउटा इकाइमा र अर्को इकाइसँग जुन प्रतिस्पर्धा हुन्छ भनेर भन्नुभयो नि यहाँले, तर त्यो प्रतिस्पर्धा नहुने देखिएर यो इकाइमा पाएको शिक्षा र अर्को इकाइमा पाएको शिक्षा बीच त भिन्नता आउन सक्ने भयो नि, त्यसले द्वन्द्व निम्त्याउने भयो कि भएन?
हो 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 हो। अब त्यसले द्वन्द्व निम्त्याउने भन्दा पनि मलाई लाग्छ त्यो त जनताप्रति जवाबदेही छ नि, भोलि उसले चुनाव जित्नुपर्छ।
त्यो प्रतिस्पर्धा स्वच्छ हुन्छ कि अस्वस्थ हुन्छ भन्ने हो कि मेरो प्रश्न?
हो हो। अब त्यो अहिले नै हामी अस्वस्थ होला भनेर अनुमान नगरौँ। मैले एकदम यसलाई पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले किन हेर्न चाहेँ भन्दाखेरि त्यो त भोलि जनताप्रति जवाब दिनुपर्छ नि, जनतामा निर्वाचित हुनुपर्छ नि, होइन? उसले राम्रोसँग स्कुल चलाउन सकेको छैन, त्यो कर चाहिँ यहाँ तिरेको छ र आफ्नो बच्चा चाहिँ अर्को गाउँपालिकाको स्कुलमा पढ्न पठाउनु पऱ्यो भने त उसले त प्रश्न गर्छ, होइन? भनिसके पछाडि उसले अर्को चुनाव जित्ने हो भने त त्यहाँको जनतालाई सन्तुष्ट राख्नु पऱ्यो नि। त्यही नजिकै उनीहरूले प्रश्न सोध्ने पनि नजिकै छन् नि, यहाँ सिंहदरबार आउनु परेन नि प्रश्न सोध्न, होइन? आफ्नो नेक्स्ट डोर गभर्मेन्टलाई चाहिँ प्रश्न सोध्ने उनीहरूको चाहिँ अधिकार छ। त्यसले गर्दाखेरि त्यो सकारात्मक प्रतिस्पर्धातिर जान्छ भन्ने नै हो संसारभरिको।
यो चाहिँ बढी व्यक्तिको नैतिकता र दायित्वभित्र चाहिँ बढी पर्ने भयो।
निश्चय नै त्यो कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ, त्यतिकै महत्त्व।
अर्को कुरा चाहिँ जस्तो अहिले हालै शिक्षा ऐन पनि संशोधन भएको छ, तर यो शिक्षा ऐनमा भएको व्यवस्थाले चाहिँ सङ्घीयतामा मुलुक गइसकेपछिको अवस्था कस्तो हुन्छ भन्ने बारे चाहिँ स्पष्ट राखिएको छैन।
हजुर,
यसले पनि यो असमञ्जस्यता देखिएको छ नि, यो अन्यल देखिएको छ नि, यसलाई कसरी चिर्ने?
हो, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु। वास्तवमा यो शिक्षा ऐन त यो संविधान आइसकेपछि बन्या हो नि, होइन? भनेपछि यो संविधानले जे बन्दोबस्त गर्यो, हाम्रो राज्य व्यवस्थामा जे परिवर्तन गर्यो, त्यो आधारमा त्यो संविधान बमोजिम यो ऐन बन्नु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ, होइन?
हो,
अब यो ऐन को आयु धेरै छैन, होइन? यसले चाहिँ यो ऐन भनौँ न संविधानसँग बाजिएका विषयहरू चाहिँ स्वतः निष्क्रिय हुने परिस्थितितिर जान्छ। त्यसले गर्दाखेरि यदि मलाई भन्नुहुन्छ भने यो ऐन चाहिँ संविधानले बन्दोबस्त गरेको राज्यको जुन संरचना हो, शासन व्यवस्थाको जुन परिवर्तन हो, तदनुकूल को बन्दोबस्त चाहिँ यो ऐनमा हुनुपर्थ्यो। तर यो ऐन चाहिँ अहिले जसरी चलिरहेछ, एकात्मक राज्य व्यवस्था अहिले जसरी चलिरहेछ, त्यो एकात्मक राज्य व्यवस्था अनुकूलको ऐन हो यो। यो सङ्घीय शासन व्यवस्था अनुकूलको ऐन होइन।
भनेपछि चाहिँ हाम्रा शासकहरूमा चाहिँ अझै पनि त्यो मानसिकता चाहिँ रहेनछ भन्ने नै देखियो अहिले, होइन?
अब त्यसै गरी भन्ने कि कसरी भन्ने यसलाई है?
तपाईँ एउटा विज्ञ हुनुभएको हिसाबले पनि तपाईँले पढ्नु भएको त त्यही त होला नि।
हजुर, हो हो। त्यसैले मैले प्रश्नसँग के भने भन्दाखेरि यो एकात्मक शासन व्यवस्था अनुकूलकै ऐन हो यो। यो संविधानले जुन सङ्घीय शासन व्यवस्थामा लग्यो त्यो अनुकूलको यो ऐन होइन।
यो सङ्घीयतामा गइसकेपछि चाहिँ यी ऐनहरू जस्तो केन्द्रीय अथवा सङ्घले बनाउने ऐन कानुनहरू उनीहरूप्रति जवाफदेही हुन्छन् कि हुँदैनन् स्थानीय तह?
फन्ड ट्रान्सफर गर्दाखेरि सर्टेन कुराहरू सङ्घले राख्न सक्छ भित्र शिक्षामा।
होइन, शिक्षामा सङ्घमा दिएको अधिकार चाहिँ के हो?
त्यही त नि, शिक्षामा सङ्घमा दिएको अधिकार चाहिँ केन्द्रीय विश्वविद्यालय, राष्ट्रिय पुस्तकालयहरू, बस यति नै छ। अनि विश्वविद्यालयहरूको चाहिँ नियमन छ। प्रदेशमा चाहिँ प्रादेशिक विश्वविद्यालयहरू दिएको छ, उसले विश्वविद्यालय नै खोल्न सक्छ।
प्रदेशहरूमा पनि विश्वविद्यालय हुन्छन्।
विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय हुन्छ, प्रदेशले विश्वविद्यालय नै खोल्ने अधिकार राख्छ, उसले कानुन बनाएर राख्छ। त्यस्तै गरी स्थानीय तहले चाहिँ आधारभूत माध्यमिकसम्म भन्यो। अब एकदमै महत्त्वपूर्ण प्रश्न के गर्नुभयो भन्दाखेरि यदि त्यो विश्वविद्यालयको उत्पादन राम्रो भएन भने त्यो स्थानीय तहले जुन विद्यालय चलाउँछन् त्यो विद्यालयमा आउने शिक्षक राम्रो हुँदैन। भनेपछि त्यो विद्यालयको इनपुट त त्यो विश्वविद्यालयबाट निस्केको चाहिँ विद्यार्थीहरू हो नि, त्यो त त्यहाँ शिक्षक भएर जान्छन्। त्यो आवश्यकता अनुसार शिक्षक उत्पादन भयो कि भएन त्यो विश्वविद्यालयले गर्छ। तलको बेस राम्रो भएन भने विश्वविद्यालयको पनि प्रोडक्सन राम्रो हुँदैन भन्ने छ नि। त्यसैले अब यो दुइटै एकदमै अन्तर सम्बन्धित छन्, होइन? यसलाई कम्प्लिटली छुट्याएर हेर्नु मिल्दैन। त्यसैले यिनीहरूको बिचमा सहकार्य जरुरी छ। सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा पनि सहकार्य जरुरी छ। तर जहाँसम्म जवाबदेहिताको कुरा गर्नुभयो नि यहाँले, त्यो जवाबदेहिता चाहिँ त्यो कामको लागि जुन अनुसूची 8 को अधिकार क्षेत्रभित्रको कामको लागि त्यो स्थानीय सरकारको जवाबदेहिता त्यहीँको जनताप्रति नै हुन्छ। र उसले केही हदसम्म चाहिँ त्यो फन्डहरू ट्रान्सफर गर्दा जुन शिक्षासँग सम्बन्धित फन्ड ट्रान्सफर गर्छ नि, त्यतिखेर सङ्घ र प्रदेशले पनि उसलाई प्रश्न गर्न सक्छन् र त्यो हदसम्म चाहिँ उसले सायद जवाब दिनुपर्ने हुन्छ।
कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा चाहिँ सङ्घीयतामा देश गइसकेपछि चाहिँ शिक्षा क्षेत्रमा आमूल परिवर्तन के हुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ?
हजुर, वास्तवमा नेपाल चाहिँ भनौँ न विद्यालय व्यवस्थापन समितिलाई धेरै नै जिम्मा दिएर स्थानीय तहमा शिक्षाको व्यवस्थापन गर्ने कुरामा संसारकै अग्रणी मुलुकमा पर्छ है। र कतिपय ठाउँमा एकदमै राम्रा उदाहरणहरू छन् विद्यालय व्यवस्थापन समितिले गरेको। र अब त हामीले के गर्यौँ भने संसारलाई नै एउटा भनौँ 12 कक्षासम्मको शिक्षा स्थानीय सरकारले नै गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ भनेर अब नेपालले चाहिँ एउटा उदाहरण प्रस्तुत गर्ने बाटोतिर हामी लागिरहेछौँ। त्यसैले म त एकदमै आशावादी र एकदमै मेरो सकारात्मक नोट के छ भन्दाखेरि त्यहाँ स्थानीय तहमै जवाबदेही हुने स्थानीय सरकारले यसको बन्दोबस्त गर्न गइरहेछ। त्यसैले यो सङ्घ र प्रदेशको सहकार्य कोअपरेसनबाट चाहिँ स्थानीय सरकारले आजभन्दा अहिलेको भन्दा बढी प्रभावकारी, बढी गुणस्तरीययुक्त शिक्षा प्रदान गर्ने चाहिँ उसले हैसियत राख्छ, त्यो गर्न सक्छ र भोलिको भविष्य चाहिँ शिक्षाको दृष्टिकोणले चाहिँ म चाहिँ उज्यालो देख्छु।
हस्, यहाँको यो विचार र समयको लागि म धन्यवाद दिन्छु।
हस्, धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले स्थानीय तहका इकाइहरूमा शिक्षाको अधिकारका विषयमा केन्द्रित रहेर स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गर्यौं। स्थानीय तहमा शिक्षाका जुन अधिकारहरू बाँडफाँट गरिएको छ, स्थानीय तहका इकाइहरूलाई उत्तिकै रूपमा सक्षम र सुदृढ बनाउन पनि जरुरी छ। यतातर्फ अहिलेदेखि नै छलफल र बहस सुरु गर्नुपर्छ, अनि मात्र शिक्षाको अधिकार स्थानीय तहका इकाइहरूले जसरी पाएका छन् त्यसलाई सुदृढ र गुणस्तरीय बनाउन सकिन्छ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। हामी अर्को साता शिक्षा क्षेत्रको अर्को बहस लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।